हाई गाइज, दर्शन नमस्ते, good morning, welcome back my YouTube channel new vlog guys. आज चाहिँ हजुरहरूलाई हामीले आफैले मिहिनेत गरेर बनाएको एउटा गोलघरको भ्युज देखाउँदैछु गाइज। हजुरहरूलाई कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइबर पनि गरिदिनु होला गाइज। यो चाहिँ हामीले आफै जानी नजानी मिहिनेत गरेर बनाएको हैन। हजुरहरूलाई कस्तो लाग्छ यो भ्लग अनि गोलहटको भ्युज हेरेर मलाई कमेन्ट गरिदिनु होला। हजुरको मिठो मिठो कमेन्टहरू छोडिदिनु होला गाइस, लाइक पनि गरिदिनु होला है मेरो भ्लगलाई। अनि यो चाहिँ माथिरको हो हैन गाइस, यो चाहिँ माथिरको भ्युज हो। अनि यो चाहिँ फाइनली हामीले बनाइसकेको छैन, फेरि हामी फाइनली बनाइसकेपछि चाहिँ हामी चाहिँ फेरि हजुरहरूलाई नेक्स्ट भ्लगमा म बनाएर पोस्ट गर्नेछु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो चाहिँ साइड साइडको भ्युजहरू छ गाइज, पुरा हराभरा जङ्गल हैन, निकै रमाइलो छ। अहिले हाम्रो यो भ्लग चाहिँ एकदम फिनिसिङ भएको छैन, अनि फिनिसिङ भएपछि अझै यसलाई सिङ्गर पटर गरेर अनि च्याट्ट पारेर फेरि नेक्स्ट भ्लगमा दोबारा पोस्ट गर्नेछु। हजुरहरूलाई कस्तो लाग्छ? सायद हजुरहरूलाई पनि मनपर्छ होला। यो घर बनाउनुको रहस्य चाहिँ के छ भने अब टक्क दिनभरि काम गरेको हुन्छ हैन, अफिसमा बसेको हुन्छ कोही, टक्क बेलुका आएर आनन्द लिनको लागि बनाइजान्छ गाइस। अनि गोठहरूले चाहिँ माथि खर लगाएको कारणले गर्दाखेरि गर्मीमा शीतल दिने गर्छ अनि जाडोमा चाहिँ एकदम न्यानो बनाउँछ यो गोल घरमा बस्दाखेरि। अनि आफ्नो परिवारहरू बसेर शीतल छहारी लिनलाई गर्मीमा हैन आनन्द लिनको लागि, दुःख सुखको गफहरू गर्नको लागि पनि यो गोलहरूको निर्माण गरिजान्छ। अनि अलिकति हाइफाई मान्छेहरूले चाहिँ प्राय गरेर यो गोलहरूको चाहिँ एकदम प्रयोग गर्ने गर्छन् गाइजहरू। हजुरहरूलाई कस्तो लाग्छ हामीले बनाएको गोलहट यसो हेरेर हैन प्रतिक्रिया दिनुहोला। अगर हजुरहरूलाई पनि यसो यो गोलहट हामी पनि बनाउनु पर्यो भनेपछि चाहिँ हामीलाई बोलाउनुलाई हामी बनाइदिन्छौँ यो गोलघर। के अरे अब त्यस्तै हो गाइस, यो दुःख सुख यहाँसम्म ल्याइपरेको छौँ हामीले चाहिँ गोलघर चाहिँ। अनि अझै यसलाई धेरै चिजहरू गर्नु छ, पेन्ट गर्नु छ, अनि यसलाई सजाउनु छ, डेकोरेसन लाइटहरू हाल्नु छ, यसमा राख्नु छ। त फेरि डेकोरेसन लाइट राखेर चाहिँ अनि पेन्ट गरेर फेरि नेक्स्ट भ्लगमा फेरि म भ्लग बनाएर पोस्ट गर्नेछु। हजुरहरूले आनन्द लिनुहोला गोलघरको। हुन त नेपालतिर थुप्रै भारभरिनीहरूको अगाडि साइडतिर बनाइराखेको हुन्छ यस्तो गोल घरहरू जग्गा जग्गामा। निकै रोमान्टिक छ गाइस यो गोलघर। जति रोमान्टिक हुन्छ बनाउनलाई पनि दुःख नै हुन्छ हामी जस्तो अलिकति अनाडी मान्छेलाई। फेरि पनि हामीले युट्युब हेरेर बनाएको, यो युट्युबमा सर्च गरेर बनाएको गाइस। कस्तो लाग्छ हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है पनि भन्न चाहन्छु। अनि मेरो हजुरहरूको मनमुटुमा बस्न सफल गुरुङ क्षितिजलाई लाइक गर्नु नै हजुरहरूको माया हो, हजुरहरूको साथ सपोर्ट हो गाइज। यता चाहिँ फुलहरू पनि हामीले रोप्दैछ, यो फुलहरू पनि अलिकति राम्रोसँग सरसफाइ गरेर जलमल गऱ्यो भने यो पनि राम्रो नै हुनेछ। यो चाहिँ भ्युज हो गोलहटको गाइज। फेरि पनि सम्पूर्णलाई दर्शन नमस्ते गर्दै आजको यो भ्लग मेरो मिनी भ्लग यहीँ इन गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि हजुरहरूको मनमुटुमा बस्न सफल गुरुङ क्षितिज हजुरहरूको साथी सम्झेर माया गरिदिनु हुनेछ भन्दै यो भ्लग यहीँ समाप्त गर्न चाहन्छु, इन्ड गर्न चाहन्छु guys. Thank you so much, bye guys, bye, thank you so much.